केही करेक्सन गर्नुपर्छ भने पनि यहाँहरूले विभिन्न माध्यमबाट यो कार्यक्रम राख्नुहोस्, यो आवश्यक छैन भन्ने चाहिँ गर्नुहोला। र यसै बीच हामी माझ कार्यपालिकाका सदस्य आदरणीय आइतराम सर आउनु भएको छ, उहाँलाई पनि ड्यासमा आएर आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष गरी हामीले युवाहरूलाई सक्षम बनाउन र सत्यलाई युवाहरूले बोल्नुपर्छ भन्ने विषयले पत्रकारिता तालिम पनि एउटा उपयुक्त हुन्छ भन्ने लागेको छ। यसै गरी तपाईँहरूले भोलि कार्यक्रम सञ्चालनदेखि लिएर विभिन्न कुराहरू फोरममा गएर बोल्नुपर्ने हुन्छ, उद्घोषण तालिम पनि उपयुक्त हुनसक्छ भन्ने हामीले सोचेका छौँ। त्यो सँगसँगै तपाईँहरूलाई भोलि पेसा व्यवसाय पनि गर्नुपर्छ, त्यसले गर्दा लोकसेवा तयारी कक्षाहरू पनि हामीले सञ्चालन गर्नुपर्छ भन्ने हामीले सोचेका छौँ। त्यसै गरी सामाजिक अभियानमा लागु औषध विरुद्धको सामाजिक अभियान हामीले सञ्चालन गर्नुपर्ने छ। त्यस्तै गरी बालविवाह विरुद्धको अभियान पनि हामीले सञ्चालन गर्नुपर्नेछ। त्यो सँगै विभिन्न खाले युवाहरूको क्षमता विकासका कुराहरू हामीले चाहिँ यी विषयहरूमा छलफल गरेका छौँ। र यो बाहेक पनि यहाँहरूलाई लागेका विषय छन् भने यहाँहरूले फोनबाट, एसएमएसबाट आदरणीय अध्यक्षज्यूसँग, उपाध्यक्षज्यूसँग, मसँग, तपाईँहरूको वडा अध्यक्षज्यूसँग राख्न सक्नुहुनेछ। यी विषयहरू भनेको गाउँपालिकाले आफ्नो कार्यक्रममा राख्न चाहेका छलफल भएका विषय मैले यहाँहरूलाई जानकारी गराएँ। र यो सँगै यहाँहरूले वडा स्तरमा पनि, वडामा पनि बजेट जान्छ, वडाको अध्यक्षज्यू, त्यहाँको वडा सदस्यज्यूहरूसँग पनि छलफल गरेर वडाबाट पनि छुट्टै कार्यक्रम र बजेटहरू पनि यहाँहरूले माग्न सक्नुहुन्छ। त्यो यहाँहरूले वडामा छलफल गर्नुहोला। यसभन्दा अगाडि पनि मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँ युवा साथीहरूमा क्षमता विकासका विभिन्न कुराहरू हुन जरुरी छ, तपाईँहरूमा सकारात्मक सोचको विकास हुन जरुरी छ, तपाईँहरूमा नयाँ नयाँ आएका विचारहरूलाई बहस छलफल गर्न जरुरी छ। र यसको लागि बडियाताल गाउँपालिका तपाईँहरूसँग सहकार्य गर्न तयार छ। हामी हर दिन हर समय, मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई सूचना प्रवाह गरेको थिएँ, तर तपाईँहरू कोही पनि त्यसमा इन्ट्रेस्टेड देखिनु भएन। र मैले आज फेरि पनि अन्तिमचोटि भन्दैछु, हाम्रो पालिका स्तरको युवा क्लबका साथीहरू स्वस्तिका सपनासँग यहाँहरूले कोअर्डिनेसन गर्नुहोला। यदि यहाँहरूले अनलाइन माध्यमबाट यहाँहरूले जुम चलाउनुहुन्छ भने अनलाइन माध्यमबाट सकारात्मक सोचका कक्षाहरू, जीवनशैलीलाई बदल्ने कुराहरू, युवाहरूले आफ्नो लक्ष्य उद्देश्य निर्धारण कसरी गर्न सकिन्छ ती विषयहरू, हामी कसरी उद्यमी बन्न सकिन्छ, जीविकोपार्जन कसरी गर्न सकिन्छ ती विषयहरू, अहिलेको सूचना प्रविधिसँग जोडिएर हामी कसरी आय आर्जन गर्न सकिन्छ ती विषयहरू, हामीले स्थानीय बजारमा भएका चिजलाई बजारीकरण गर्ने कुराहरू, उत्पादनलाई बजारीकरण गर्ने कुराहरू, यी विषयहरूमा पनि तपाईँहरूले चासो राखेर अनलाइन माध्यमबाट यदि तपाईँहरू ट्रेनिङ लिन चाहनुहुन्छ भने तपाईँहरू एउटा 20-25 जनाको टिम बन्नुहोस्। बडियाताल गाउँपालिकाले जुम लिन्छ, तपाईँहरूलाई जुममा जोड्छ, प्रशिक्षक खोज्छ, तपाईँहरूलाई हरेक दिन हरेक हप्ता तपाईँहरूलाई चाहिँ तालिमको व्यवस्था त्यसरी पनि बडियाताल गाउँपालिकाले गर्न सक्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने युवा क्लबका साथीहरू, मैले अघि नै भने, स्वस्तिकाजीसँग सपनाजीसँग यहाँहरू जोडिएर एउटा टिम निर्माण गर्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। मैले यिनै कुराहरू, यिनै भावनाहरू राख्दै तपाईँहरू हरेक सवालमा, सामाजिक विषयमा, तल भएका विभिन्न विकास निर्माणका कुराहरूमा, समाज परिवर्तनको सवालमा, युवाहरूलाई परेका दुःख सुखका सवालमा वडा पालिका गाउँपालिका तपाईँहरूसँग सहकार्य गर्न तयार छ। आवाज, सकारात्मक आवाज दिनको लागि, सहकार्य गर्नको लागि कतै पनि तपाईँहरूले हिचकिचाहट नगर्नुहोस्। कोही पनि युवाहरू वडा पालिकासँग सहकार्य गर्दै अगाडि बढ्नको लागि मैले हार्दिक अनुरोध गर्दै यो कार्यक्रम सञ्चालनको क्रममा कहीँ कतै त्रुटि भयो भने म व्यक्तिगत रूपमा यहाँहरूसँग क्षमा माग्दै यो कार्यक्रमलाई समापन गर्दै अर्को कार्यक्रम हाम्रो विशेष गरी प्रशिक्षणको कार्यक्रमलाई माइक हस्तान्तरण गर्न आफ्ना भनाइहरू राख्दै यो उद्घाटन सत्रलाई समापन गरिदिनको लागि यस कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, बढियाताल गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यू लक्ष्मी कुमारी अधिकारीज्यूलाई म ड्यासमा हार्दिक आमन्त्रण गर्दछु।